हेलो हाई एभ्रिबडी, के छ साथी हो? मैले चाहिँ आज विशेष गरेर मानिस कति प्रकारका हुन्छन् त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिन्छु। मानिस चाहिँ धेरै प्रकारका हुन्छन्, जसमध्येमा तीन प्रकारको छनौट गरौँ। एक हिसाबले तीन प्रकारको छनौट गर्दा मानिस भनेको मानिस भनेको मानिस माने त्योवाला मानिस है, भनेको मान्ने साँचो व्यक्ति। एउटा मानिस भनेको मतलबी घमन्डी त्यस्तो खाले मानिस। अनि अरू कति खाले मानिस भन्दा, कस्ता खाले मानिस भन्दा रिसाहा, डरपोक, हाढिघोप्टे, बकासुर, खन्चुवा, च्याप्टे, न्याप्टे, उत्ताने, घोरमुखे, कति हो कति हो है, कुइरे, चोसे, नाके, अब डेढे, बैरे। मान्छेका यो उपनाम त हजारौँ हुन्छ, तर पनि मान्छेहरू आमा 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 बुद्धिमा मै राम्रो, काममा मै धेरै, मैले जान्ने, मैले सुन्ने, मैले जति देखेको जानेको कोही छैन, मैले जति गरेको कसैले छैन, म जति बुद्धिमानी कोही छैन। कति हो कति हो मान्छेको त आमा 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 घमण्ड, घमण्डै घमण्डले चुर मान्छे। तर मान्छेले एक अर्कालाई चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। एउटा कुरो सहयोगको भावना राख्नुपर्छ। जसले पनि मै राम्रो भनेको छ, धर्मले नि मै राम्रो भनेको छ, धर्म पनि पार्टी पनि मेरै राम्रो भनेको छ, तर सबै बराबर रूपले एक समानताका साथ हेर्ने हो भने समझदार व्यक्ति 10% होला, 7% होला, 90% फेसनी, घमन्डी, स्वार्थी, मतलबी, यिनीहरूले गर्दा संसार नर्क भयो। विदेशमा हेर्नु, कसैको कसैलाई मतलब छैन, आफ्नो बिजनेससँग मतलब छ। कर्मयोग, विदेश हो कर्मयोग। अब हाम्रो त यहाँ धर्ममा जति कुरो भनिएको छ त्यसको उल्टो गर्ने हो, उल्टो। त्यसो भएर मानिसलाई यथासम्भव सुख प्राप्ति हुन सकेको छैन। सुख प्राप्तिको लागि मानिसले धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, धेरै बुझ्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ, हिसाब किताब गरेर खानुपर्छ। खानामा हिसाब किताब छैन, लाउनमा हिसाब किताब छैन, बोल्नमा हिसाब किताब छैन त मानिसको प्रगति कहाँबाट हुन्छ? मानिस त्यसरी धेरै डुबिरहेको छ, ऋणमा डुबिरहेको छ, तरिका नहुनाले, लाउन खान नजान्नाले डुबिरहेको छ। के नखाने त नलाउने त भनौँला, त्यस्तो होइन। आवश्यक आधारभूत आवश्यक एकदम अत्याधिक आवश्यकताको आधारभूत पुरा गर्नुपर्छ, आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ। सामान्यतया असामान्य आवश्यकता परिपूर्ति गर्ने भनेको स्वार्थले हो। मानिस स्वार्थीहीन हुनुपर्छ, स्वार्थ हुनुहुन्न र निश्चित र मुख्य आवश्यकता मात्रै परिपूर्ति गर्ने कोसिस गर्नुपर्छ। अनि सेभिङ हुन्छ, इज्जत नि रहन्छ, इज्जत दिगो हुन्छ, एकाउन्ट त्यसको खाता दिगो हुन्छ, ऋण लाग्दैन। अनेक तरिकाले मानिसले राम्रो बुझेर मात्रै व्यवहार गर्नुपर्छ। हाउभाउमा जाने अनेक चिज, अनेक मान्छेहरूको कुरो, सिक्री लगाएका, टाटु लगाएका, कपाल खैरो गराएका मान्छेहरूको कुरा बुझ्ने, सुन्ने, सिधा सादा मान्छेको कुरा नसुन्ने। डाँका गुन्डाहरू ठुल्ठुला सिक्री झल्काएका मुन्द्रा लगाएका मान्छेको कुरा सुन्ने। हेर्नु, सादा व्यक्तिले कहिल्यै पनि त्यो वेशभूषा लाउँदैन। सादा व्यक्तिले कहिल्यै पनि नक्कल पार्दैन। यति कुराको ग्यारेन्टी हो मेरो। 50 वर्षको अनुभव छ मसँग। म 50 वर्षको पनि 150 वर्षको अनुभव छ मलाई। 150 वर्ष बाँध्नु पर्दैन म, तर 150 वर्षको अनुभव मलाई छ।
कि मानिसहरू बढी नै हाइफाई भएर के देखाउन खोज्छन् कुनी, बढी नै हाइफाई आफूलाई देखाएर, बढी नै सुन्दर देखाएर खास के जान्न खोज्छन्? क्वालिटी हुनु पर्यो मान्छेमा, क्वालिटी दिमाग हुनु पर्यो। क्वालिटी भनेको दिमाग, सही तरिकाले काम गर्ने क्वालिटी दिमाग हुनु पर्यो मानिसमा, सही तरिकाले काम गर्ने क्वालिटिकल दिमाग हुनु पर्यो। यो सयौँमा हजारौँमा एक होला त्यो स्कुलमा एउटा फर्स्ट बाइक भए जस्तै कसरी संसार चल्छ? बस समग्रमा सबै राम्रो हुनु पर्यो नि त। सरकारी कार्यकर्ताहरू हुन्छन्, जग्गा राम्रोसँग नाप्दिन्नन्, गाउँघरमा झगडा बनाउने हुन्छन्। नेता हुन्छन्, कार्यकर्तालाई अनेक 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 सपना देखाउँछन्, गाउँघरमा पार्टीको झगडा गराउने हुन्छन्। दाजुभाइ हुन्छन्, दाजुभाइलाई फुटाउने, दाजुभाइका श्रीमतीहरू दाजुभाइ फुटाउने हुन्छन्। गाउँघरमा हुन्छन्, मिले म त धेरै देख्यो भने तिनीहरूलाई फुटाउने हुन्छन्, अनेक कुरा गरेर, के कुरा गरेर फुटाउने हो। राम्रो व्यक्तिहरू त देखिन्न। त्यसैको कारणले हाम्रो देश दुखी छ क्या, दुखी छ। टाइममा पानी पर्दैन, खेती किसानलाई मार पर्छ, बिजनेस व्यापार राम्रो छैन, आर्थिक आम्दानी छैन, आम्दानी जति लुटेर नेताहरूले विदेश थन्काइसके छैन। गलत गलत धर्म प्रचार प्रसार हुन्छ, मेरो धर्ममा अब क्यान्सर ठिक हुन्छ, धनी हुन्छ मान्छे, यही गरिबीको मौका पारेर र हिन्दू धर्ममा एउटा छुवाछुतको कमजोरी फेला पारेर अनि धर्मलाई उ गरेर आफ्नो धर्म ठुलो बनाएर क्यान्सर ठिक हुन्छ, सिधै स्वर्गमा जान पाइन्छ, धर्म प्रचार गर्ने। यही दुखी दरिद्र देखेरै अमेरिकाले, युरोप कन्ट्रीले यो मौका हानेको, हामी दाजुभाइ गलत हुनाले, मिलमतो नहुनाले, हाम्रो नेपाली दाजुभाइहरूको एक मिल नहुनाले यो मौका हानेको विदेशी, यो मुर्कुट्टा धर्मले। म त क्रिस्चियन भन्दैन, मुर्कुट्टा भन्छु उनीहरूलाई। मुर्कुट्टा धर्म हो, मेरो धर्मै राम्रो छ, मेरै ठुलो हो, मेरै धर्मबाट स्वर्ग जान्छ भन्ने धर्म फैलाएको कारणै यही हो। त्यही भएर हामी राम्रो हुन सिकौँ, सभ्य हुन सिकौँ, शिक्षित हुन सिकौँ, एकअर्कालाई नराम्रो नभनौँ। हाम्रो फाइदा कसले उठाएको छ? अमेरिकाले र युरोप कन्ट्रीले उठाएको छ, इन्डियाले उठाएको छ। नेपालको नदी नालाबाट फाइदा उठाएको छ इन्डियाले, किनकि हामीले त्यसको तटबन्ध गर्ने, त्यसलाई सिँचाइ गर्ने, त्यसलाई केही गर्न सक्दैनौँ हामीले। हामी आपसमा लड्छौँ, पार्टी पार्टी, हाम्रो दाजुभाइ लड्छौँ हामी, हामी धेरै बुद्धिमानी छ भनेर लड्छौँ हामी, तँभन्दा मै के कम भनेर लड्छौँ। दाजुभाइ फुटे, गभा टुटे, बस छुटे, पैसा लुटे। हामी दाजुभाइ फुट्नु भनेको देश फुट्नु। नेताको पछि लाएर दाजुभाइ नराम्रो हुनु, नराम्रो त होइन, बहुतै नराम्रो यो पनौती हो। धर्म छोड्नु, धर्मलाई त्याग्नु पनौती हो। अर्को पनौती के हो? ओभर फेसन गर्नु, पैसाले नपुगे पनि फेसन गर्नु, अर्कालाई देखाउनु पनौती हो। होइन, पुरानो मान्छेलाई पनि पाखण्डी नभन न, हिन्दू धर्मलाई पाखण्डी नभन। पाखण्डी त तिमीहरू हो, फेसन गर्नेहरू धेरै पाखण्डी हो। फेसन नगरी नै जीवन चलिया छ त मेरो, मस्त चलिया छ, नाम पनि कमाएको छु त मैले। मैले कुन चाहिँ फेसन गर्दैन, मेरो बुढीले पनि गर्दैन। हामी बिना फेसन पनि नाम कमायौँ त हामीले, चिन्छ नि त दुनियाँले हामीलाई। भाग्य चाहिन्छ, कर्म चाहिन्छ, बुद्धि चाहिन्छ, विवेक चाहिन्छ, धर्म चाहिन्छ, नैतिक चाहिन्छ, सामाजिकता चाहिन्छ, मानवता चाहिन्छ। त्यत्तिकै यति पढ्या छ, घमण्ड गरेका छ, कहाँबाट प्रगति हुन्छ? फेसन गरेका छ विदेशीको देखेर, केटीहरूलाई कट्टु लाउन सिकाएको छ च्यातिएको, त्यसरी विकास हुन्छ? विकास त के मोदीले ऊ गरेको छ त, धोती लाएर पनि विकास गरेको गरिदियो त। त्यसले के फेसन गरेर, त्यसले फेसन गर्यो? महान व्यक्तिलाई फेसनको जरुरत पर्छ? तँलाई के भएर तेरो पैसा गएको भनौँ होला, हाम्रो देश गरिब भयो, प्रब्लम छ मलाई पनि। फेसन गर्नाले हाम्रो देश गरिब भयो, प्रब्लम छ मलाई, त्यसै भने होइन। तिमीहरूले फेसन गर्नाले रेट बढ्यो, रेट बढ्नाले त्यो पैसा विदेश गयो सबै। हाम्रो देशमा माल बन्दैन, सादा माल बन्छ, सादा माल कसैले लगाउँदैन, विदेश गयो पैसा।
दुनियाँ उत्ताउला त्यो हाँरा भुँ गर्ने गाडी चलाउँछौ, विदेश गयो पैसा, पेट्रोल धेरै गाडी धेरै चलाउँछौ, जरुरत नभए पनि दौडाउँछौ, पेट्रोलबाट पैसा विदेश गयो, हाम्रो देश गरिब भयो, प्रब्लम छ मलाई, सबै प्रब्लम छ, मलाई जस्तो प्रब्लम सबैलाई हुनुपर्यो। हाम्रो देशको पैसा विदेश जाँदैछ, के गर्ने त? पैसा राखेर के फाइदा भनौँ होला? पैसा राख्यो भने के फाइदा हुन्छ तिमीहरू आफै जानु होला, मर्ने बेलामा थाहा होला, अहिले थाहा हुँदैन। त्यसो भएर सही आवश्यकता, आधारभूत आवश्यकताको परिपूर्ति गर्न सिक। आवश्यकताभन्दा बढी आशा अभिलाषा नराख। त्यही आशा अभिलाषा बढी राख्नाले मेरो छोराहरूले पनि बढी खर्च गर्छ। त्यसो भएर खर्च कम गर, आधारभूत आवश्यकता परिपूर्ति गर, मानिस राम्रो बन, सभ्य बन, शिक्षित बन, होइन, सामाजिक बन, नैतिक बन, सांस्कृतिक बन। 24 घन्टालाई युटिलाइज गर। 8 घन्टा ड्युटी गरे पनि 1 घन्टा भगवान्को प्रार्थना गर, 1 घन्टा दिउँसो सुत, होइन, 1 घन्टा खाऊ, 1 घन्टा गफ गर, जति भने नि इनफ पुग्छ 24 घन्टा। ए मैले त टाइम पाइनँ भनेर बडो ठुलो बन्नु पर्दैन कोही, टाइम सबैलाई पाइन्छ होइन, तर फाल्तु चिज गरेर हिँड्नलाई होइन। धर्म प्रचार गर्नु पर्दैन कसैले, धर्म प्रचार आफ्नो मानवताको नाताले सबैलाई मद्दत गर्नुपर्छ, त्यसै प्रचार हुन्छ। मेरो आज यति नै, धन्यवाद।